अहिले हामी बाल विकास शिक्षकहरू पनि आन्दोलनमा उत्रेको छ।
घर विकास पाउन्, सहगत श्रेणीमा पाउन्, श्रेणीगत सहगतमा एउटा उचाइ त यतापट्टिको सशक्त बन्ने त्यो पाउन् भन्दै
शिक्षक महासङ्घले हामीलाई 3 गतेदेखि शिक्षक आन्दोलन उत्रनलाई बोलायो। त्यसपछि आफू वार्तामा बसेर हामीलाई सडकमा नै छोडिदियो होइन। जबकि हामी एउटा बाल बच्चाको भविष्य बनाउने, जग बनाउने मान्छे, हामी एउटा खम्बा अटाउने मान्छे, क खदेखि सुरु, जिरोदेखि सुरु गर्ने हामी बाल विकास शिक्षकहरू जिरोदेखि क ख सिकाउने।
धन्यवाद। धन्यवाद पेन्सन वञ्चित शिक्षक समाजको तर्फबाट। अब स्थायी शिक्षक हकित मञ्चका अध्यक्ष रमेश बाबु भट्टराई, जो हामीलाई सम्पूर्ण घाइतेको उपचार गर्नुभएको छ, जोरदार ताली बजाएर उहाँको सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
एउटा आमालाई एउटा घरमा बच्चा स्याहार्नलाई कति गाह्रो हुन्छ भने चाहिँ हामी है एउटा इसिडी सेन्टरमा गएर कैयौँ बच्चाहरूलाई स्याहारेर कैयौँ बच्चाहरूलाई लानुपर्छ। उनीहरूको खुसी अनुसार, उनीहरूको इच्छा अनुसार, रोजाइ अनुसार उनीहरू हामीलाई उनीहरू शिक्षा दिन्छौँ, पढाउँछौँ, लेखाउँछौँ, गर्छौँ।
र म पेन्सन वञ्चित स्थायी शिक्षक हकित मञ्चका अध्यक्ष रमेश बाबु भट्टराई आफ्ना चार भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
तर अहिले हामीलाई सरकारले हेला गर्यो, अपहेला गर्यो। हामीलाई सहयोगी कार्यकर्ता भनेर दर्जामा राख्यो। सहयोगी कार्यकर्ता भनेको के हो?
सम्पूर्ण उपस्थित शिक्षक साथीहरूमा मेरो हार्दिक नमन छ।
बाल शिक्षकको दर्जा भने हामीले विद्यालयको संरचनामा हामीलाई पनि ल्याउनु पर्यो र हामीलाई पनि आन्तरिक बनाउनु पर्यो र उमेर हजबन्द लागेकाहरूलाई र होइन योग्यता नभएकाहरूलाई घर फर्किने क्रममा गोल्डन चेकमा होइन उहाँहरूलाई पनि केही सुविधा दिएर पाउनु पर्यो।
राज्यले बुझोस्, हजारौँ राइफल बराबर एउटा कलम हुन्छ, हजारौँ राइफल बराबर एउटा कलम हुन्छ।
अहिले 20 वर्षदेखि काम गराएर त्यति किन फर्काउने?
राज्य होसियार होस्,
पहिला शिक्षक भनेर किन भर्ना गर्यो त, किन गर्यो त?
बलका विरुद्ध हामी बुद्धिले लड्न तयार छौँ।
अहिले चाहिँ आन्दोलनमा बोलाएर किन गर्यो? अहिले मलाई पनि चोट लागेको छ, सामान्य मलाई पनि होइन, पुलिसदेखि लाठी चार्ज भएको छ, सामान्य चोट लागेको छ, तर यो चोटले हामी पछाडि पर्दैनौँ।
भावी पुस्ताको जीवन सुरक्षाका लागि हामी जीवन आहुति दिन तयार छौँ।
किन? यसको जिम्मेवार भनेको शिक्षक महासङ्घ हुन्छ।
राज्यले यो आन्दोलनलाई अवमूल्यन नगरोस्,
हिजोको दिनमा शिक्षक महासङ्घले हामीलाई किन उतार्यो? काठमाडौँमा किन उतार्यो? अहिले एक्लै किन छोड्यो?
तत्काल वार्ताको वातावरण निर्माण गरी यो राहतका, यसै गरी पेन्सन वञ्चितका, बाल विकासका, कर्मचारीका लगायत आन्दोलनरत समूहको माग सुनवाई तत्काल गर्नका लागि म अनुरोध गर्दछु।
हामी अरूले भनेर फर्किँदैनौँ। शिक्षक महासङ्घले कसरी फर्काउँछ, के दिएर फर्काउँछ, किन बोलाएको हामीलाई? त्यसको जवाब हामीलाई शिक्षक महासङ्घसँग चाहिएको छ। र बाल विकासका शिक्षकहरू यति पीडित छन्, 6000देखि 5000देखि सुरु भएर जम्मा 8000 खान बाध्य छन्।
र साथीहरूलाई यो कुरा पनि जानकारी गराउँछु कि वार्ताको वातावरण बनिरहेको अवस्थामा जुन राज्यले दमन गरेको छ, कतै राज्यले वार्ताको वातावरण बिथोल्नका लागि त यो गरेको होइन भन्नेमा हामी सचेत छौँ।
के एउटा शिक्षकको तनखा 8000 हुन्छ? शिक्षक थरी थरीका के हुन्छ? राहत शिक्षक रे, पेन्सन वञ्चित रे, त्यस्तो पनि कहिले हुन्छ नेपालमा? समान हुनु पर्यो, समान नाम र शिक्षक भनेको एउटा मात्रै हुन्छ, शिक्षक पेसा हुन्छ। कुनै पनि 17 थरीका शिक्षक पनि हुँदैनन्।
शिक्षा मन्त्रालयसँग हामीले अनौपचारिक रूपमा एकपटक वार्ताको चरणमा दियालामा बसेर आइसकेका छौँ र हामी आन्दोलनरत साथीहरूका मागका सवालमा हामी स्पष्ट हुन हामी आन्दोलनरत समूहका नेतृत्वहरूसँग छलफल गर्दैछौँ र सरकारसँग वार्ताबाट हामी टाढा होइनौँ।
बाल विकास शिक्षक भनेका भने शिक्षित छन्, डिग्री गरेका टिचरहरू पनि हुनुहुन्छ। उहाँहरूको योग्यता अनुसार समान व्यवहार पाउनु पर्छ, समान जाला पाउनु पर्छ, समान मजदुरी पाउनु पर्यो, उहाँहरूको पाउनु पर्यो। आफ्नो हक अधिकारको लागि लड्न हामी सब एकजना अहिले बाल विकास शिक्षकको एउटा खुट्टा भाँचिएको छ भर्खरै, उहाँ पर्वत जिल्लाको म्याडम हुनुहुन्छ, अहिले ट्रमा सेन्टरमा उहाँको उपचार भइरहेको छ।
यद्यपि सरकारले हामीमाथि दमन गर्यो भने वार्ता होइन, कलमको माध्यमबाट यो सरकार ढलाउन समेत हामी तत्पर हुन
पुलिसहरूले यसरी दमन गरिरहेको छ आज होइन। यो सब जवाबदेही भनेको शिक्षक महासङ्घ हुनुपर्छ र नेपाल सरकार, हाम्रो सरकार हुनुपर्छ।
र यसै क्रममा आन्दोलनका क्रममा घाइते हुनुभएका साथीहरूलाई उहाँहरूको घाइतेको प्रकृति हेरी उहाँहरूको उपचारार्थ युनियन एजुकेसन तर्फबाट रमेश बाबु भट्टराईको तर्फबाट उहाँहरूको उपचारार्थमा मैले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु।
किन हिजोका दिनमा हामीलाई जसरी आन्दोलनमा शिक्षक महासङ्घले आह्वान गरेर हामी आएका थियौँ, तर हामीलाई फर्काउने किन नफर्काउने? अहिले हामीलाई यो बाध्य कसले बनाएको छ? हामीलाई रहर होइन, हाम्रो बाध्यता हो। हामी आज 3 गतेदेखि खाएर नखाएर सडकमा लडिरहेका छौँ, सडक पेटीमा बसिरहेका छौँ, तर सरकारले किन नहेर्ने हामीलाई?
र साथीहरू, हामी हतोत्साहित हुनु पर्दैन।
अहिले किन नगर्ने हामीलाई? हिजोका दिनमा हामीलाई किन ओर्लाल्ने? हिजो जनमास देखाएर अहिले आफूले मिटिङमा वार्ता भएर अहिले लुकेर बस्न मिल्छ?
राज्य राज्य छ, यसमा हामी विश्वस्त छौँ र हामी नैतिकताको पाठ अहिलेसम्म विद्यार्थीलाई सिकाएका थियौँ, अब नैतिकताको पाठ हामी राज्यलाई सिकाउनका लागि जाँदैछौँ।
कतिजना शिक्षक साथीहरू घाइते भइरहनु भएको छ, यसको कसले गर्ने, कसले बेहोर्ने, कसको ज्यान गयो जिम्मेवारी को हुन्छ? नेपाल सरकार हुन्छ। त्यसकारण म यही मिडिया मार्फत के भन्न चाहन्छु, शिक्षक महासङ्घले जसरी हामीलाई आन्दोलनमा यहाँ आह्वान गरेर बोलायो, हामी 77 जिल्लाबाट आएका छौँ, प्रवेश गरेका छौँ, त्यहाँहरूको जायज मागलाई पुरा गरेर अनजायज माग पुरा गर्नुपर्छ हामी भन्दैनौँ।
यो कुरा पनि हजुरहरूलाई जानकारी गराउँदै सम्पूर्ण साथीहरू कति वार्ता, आन्दोलन, सहमति, सहकार्य सँगसँगै तयार हुनुहोस् भनेर यो ऐनको मस्यौदा शिक्षक मैत्री र देशको समग्र शिक्षा प्रणालीलाई सुधार गर्नका लागि हामी प्रयत्नशील रहनेछौँ र कतै पनि विचलित नभइकन आफ्नो ठोस सचोटका साथ र आफ्नो आत्मविश्वासका साथ अगाडि बढ्नका लागि सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
चाहे नि जायज माग पुरा गरेर तुरुन्तै स्कुलमा फर्काओस्। र बालबच्चाहरू अहिले विचलित भएका छन्, बाल शिक्षकका बच्चा बच्चीहरू जब एक दिन छोड्न सक्छ घरमा आउने बच्चाहरू अहिले कसले सम्हालिदिएको होला? त्यसमा पनि हामी चिन्तित छौँ, त्यसमा पनि हामीलाई पीडा छ। हो, बाल शिक्षक भनेको एउटा जग बनाउने हो, एउटा खम्बा उठाउने हो। जब जग नै कचोर छ, जग नै बनेछ, जग नै बलियो छैन भनेपछि कसरी बन्छ खम्बा, कसरी बन्छन् हाम्रो देशका 100% विद्यार्थीहरू, कसरी भोलि शिक्षित बन्छ हाम्रो देश?
र यो आन्दोलनको क्रममा दिन रात तपाईँहरूकै साथमा म रहने प्रतिबद्धता व्यक्त गर्दै यो आन्दोलनले उचित निकास नपाइन्जेलसम्म यो आन्दोलनको फिल्डबाट म हट्ने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्छु।
जबकि जग नै कमजोर छ, जग बनाउने ऊ नै ठिक छैन भनेपछि कसरी बन्छ? यसको लागि समान मिडियातर्फ हजुरहरूले हाम्रो सबै थर बनाएर हामीलाई न्याय दिनुहुन्छ।
हस्त, धन्यवाद। जय शिक्षक। धन्यवाद रमेश